क्रिस्चियन जीवन भनेको घर निर्माण गर्नु जस्तै हो। घर बनाउँदा हामी थुप्रै कुराहरू त्यहाँ ख्याल गर्छौँ। जगको कुरा, पिल्लरको कुरा, त्यसै गरी झ्यालको कुराहरू, छतको कुराहरू है। ती सबै कुराहरूमध्ये अझ जग चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जग बलियो भने घर पनि बलियो हुँदछ। हाम्रै कुराहरू छन्, प्रार्थनाको कुरा, बाइबल पढ्ने कुरा, मण्डली जाने कुराहरू, वरदानका कुराहरू छन्। अनि कुन कुरा चाहिँ क्रिस्चियन जीवनको जग होला त? फिलिप्पी 3:7 प्रेरित पावलले यसरी भन्छन्, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। तर जति कुरा, यहाँ जति कुरा भन्दै गर्दा अनि पावलले ती कुराहरू चाहिँ 5 र 6 पद माथिल्ला पदहरूमा चाहिँ उल्लेख गर्छन्। 5 पदमा यसरी लेखिएको छ, आठौँ दिनमा मेरो खतना भएको। यो खतनाको कुराले चाहिँ करारलाई बुझाउँदछ। खतना केवल शारीरिक चिन्ह मात्र होइन, यो चाहिँ करार। उत्पत्ति 17 हामी त्यो पाउँदछौँ। परमेश्वरले अब्राहमसँग करार स्थापना गर्नुभयो अनि त्यो करारको चिन्ह चाहिँ खतना थियो। खतनाले उनीहरू छानिएको जाति, उनी पृथक जाति, यो चाहिँ ब्याजेस थियो, एउटा चाहिँ त्यो मार्कर, आइडेन्टिटी मार्कर हो। अनि रोमी 9:4 भने जस्तै इजरायलीहरूको लागि चाहिँ एउटा गर्वको कुरा हो, एकदमै विशेष कुरा हो, एकदमै ठुलो प्राप्तिको कुरा हो। त्यसै गरी पावलले यहाँ भन्छन् कि म इस्राएल जातिको हुँ, म इस्राएल देशको हुँ, त्यस्तो देशबाट म हुँ जुन देशको राजा स्वयं परमेश्वर हुनुहुन्थ्यो। संसारमै एक पृथक देश, पृथक राष्ट्र। बेन्यामिन कुलको हुँ। बेन्यामिन कुल इजरायलले पहिलो राजा साउल राजा बेन्यामिन कुलबाट पायो। एउटा राजकीय कुल भनेर बेन्यामिन कुललाई बुझाउँदछ। त्यो कुलबाट प्रेरित पावल चाहिँ थिए। व्यवस्थाको विषयमा हो भने एक फरिसी, उनी चाहिँ एक फरिसी थिए अनि व्यवस्थामा एकदमै निपुण, व्यवस्था जानेको व्यक्ति। लगभग उनले 23 वर्ष व्यवस्था अध्ययन गरेका थिए। व्यवस्थाको सबै कुराहरू उनलाई थाहा थियो। कति उनी व्यवस्थामा डुबेका थिए भन्ने कुरा त रोमी र गलातीको पुस्तक पढ्दै गर्दा हामी त्यो कुराहरू थाहा गर्दछौँ। जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। अनि पावलले यहाँ 7 पदमा भन्छन् कि 7 अनि 8 यी तलका पदहरूमा उनले यसरी भन्छन्, 8 पदमा विशेष गरी साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। पावलले यहाँ कम्पेयर गरेका छन् उनका शरीरमा भएका ती अघिल्ला यहुदी जीवनमा उनले प्राप्ति गरेका, अघिल्लो जीवनमा प्राप्ति गरेका जति पनि क्रेडेन्सियल्स, जति पनि उनका ती टाइटल्सहरू थिए, कुलको कुरा, जातिको कुरा, हिब्रू भाषाको कुरा, एक शिक्षाको कुरा, यी सबै कुराहरूसँग ख्रीष्टसँग उनले चाहिँ तुलना गरेका छन्। जब ख्रीष्टलाई उनले दमस्कसको बाटोमा उनले भेटे अनि ख्रीष्ट चाहिँ पावलको जीवनको केन्द्र बन्नुभयो। पावलको क्रिस्चियन जीवनको जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि यहाँ पावलले के भन्छन् भने ख्रीष्टलाई प्राप्त गर्ने कुरामा ती कुराहरू मबाट गुमे भने पनि नो रिग्रेट, मलाई पछुतो छैन, मलाई चाहिँ ख्रीष्ट चाहिन्छ। ख्रीष्टको निम्ति म ख्रीष्टलाई पाउने कुरामा म प्रयत्न गर्दछु। ख्रीष्ट चाहिँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो क्रिस्चियन जीवनको जग पनि प्रेरित पावलले भने जस्तै येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो प्रार्थना होइन, हाम्रो वचन पढ्ने होइन, हाम्रो वरदानहरू होइन, वरदान चाहिन्छ हामीलाई, हाम्रो सेवकाई होइन, हाम्रो परिवार होइन, येशू ख्रीष्ट चाहिँ हाम्रो क्रिस्चियन जीवनको जग हुनुहुन्छ। भन्नुको अर्थ यो छ कि हाम्रो क्रिस्चियन जीवनको महत्त्वपूर्ण व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो क्रिस्चियन जीवनलाई यसरी निर्माण गरौँ कि ख्रीष्टमा निर्माण भएको जीवन है, जुन चाहिँ मजबुत हुन्छ, जुन चाहिँ बलियो हुन्छ अनि जुन चाहिँ जयवन्त जीवन हो। त्यस कारण चाहिँ म के भन्न चाहन्छु भने ख्रीष्ट चाहिँ हाम्रो क्रिस्चियन जीवनको एउटा भाग मात्रै हुनुहुन्न कि हाम्रो क्रिस्चियन जीवनको केन्द्र हुनुहुन्छ है। यसरी चाहिँ हामीले यो कुरा बुझ्यौँ र त्यही अनुसारले हाम्रो जीवनलाई हामीले निर्माण गर्यौँ भने एउटा आशिषमय, एउटा असल जीवन हामी जिउन सक्दछौँ। त्यस कारण चाहिँ हामी क्रिस्चियन हुने कुरामा भन्दा पनि ख्रीष्टमा हुने कुरा चाहिँ अझ आदरणीय, अझ महत्त्वपूर्ण छ।